वाचन गर्ने कविताको शीर्षक हो गाउँमा। सबथोक त गाउँमै छ, जस्तो कि गाउँमा। सबथोक त गाउँमै छ, जस्तो कि कहिले पहिले बिउजिने घाम, कहिले पहिले बिउजिने केटाकेटी जस्ता चराहरू, सबेरै आमा खोजिरहने ढिकी, जाँतो र नाङ्लो पनि गाउँमै छ। सबथोक त गाउँमै छ, जस्तो कि कहिले पहिले बिउजिने घाम, कहिले पहिले बिउजिने केटा केटी जस्ता चराहरू, सबेरै आमा खोजिरहने ढिकी, जाँतो र नाङ्लो पनि गाउँमै छ। गाउँमै छ देशको नक्सा जस्तो जीवित बाउको अनुहार, गाउँमै छ इतिहास जस्तो आरन जो कुरिरहन्छन् खिया लागेका औजारहरू। कसले भन्यो गाउँमा केही छैन, सबथोक त गाउँमै छ। कसले भन्यो गाउँमा केही छैन, सबथोक त गाउँमै छ, जस्तो कि आतंकबाट जोगाएर आँगनमा रोपिएको गुलाबको बोट सन्दुकमा जतन गरेर राखेको छु मैले पहिलोचोटि बहिनीलाई किनिदिएको हिमाल जस्तो सेतो जामा, त्यो पनि गाउँमै छ। गाउँमै छ कुहिरोमा हराएको पृथ्वी जत्रो गुच्चा, तुइन जस्तो इन्द्रेणी, बचपन फर्काउनै नमिल्ने गरी बचपन हराएको गाउँको गोरेटो बाटो, त्यो पनि गाउँमै छ। बचपन फर्काउनै नमिल्ने गरी बचपन हराएको गाउँको गोरेटो बाटो, त्यो पनि गाउँमै छ। गाउँमै छ पुर्खाको निधारबाट खसेको पसिना र त्यसको रङ। कसले भन्यो गाउँमा केही छैन, सबथोक त गाउँमै छ। सबथोक त गाउँमै छ, जस्तो कि कुटोसँग पिरती गाँसिएको करेसा बारी, हलोले स्वाद चाखेको कमेरो माटो। यहाँ त केवल सम्झनाहरू बोकेर आइपुग्छ बतास, सम्झनु पर्ने जति सबै गाउँमा छन्। धन्यवाद।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।